मान्छे जेफाले चाहिँ किन आउनु पर्यो, के के छ यसको विशेषता?
सर, जेफाले मैले पहिला एउटा सामान्य लेख लेखेर हालेको थिएँ, जेफाले आउनै पर्ने कारणहरू भनेर। जेफाले अब यो प्रचण्ड गर्मी, तराईको प्रचण्ड गर्मीमा यो मोरङै हो नि त सर। 1800 हाइटमा यो छ। छिनछिनमा हुस्सु र कुहिरो लाग्छ र छिनछिनमा चाहिँ फेरि खुल्ला एकदम चिसो, एउटा त एकदम चिसो। अनि जेफाले भ्यू टावरबाट पूर्वाञ्चललाई अवलोकन गर्न सकिन्छ। जेफाले भ्यू टावरबाट देखिने सूर्यको पहिलो किरण कञ्चनजङ्घा, त्यस पछाडि कुम्भकर्ण, मकालु लगायत महालङ्गु लगायत सगरमाथादेखि यताको रेन्ज हेर्न सकिन्छ र सूर्योदय एकदमै राम्रो देख्न सकिन्छ। र तराईमा सप्तकोशीको फाँटदेखि यताको समथर फाँटहरू मजाले निहाल्न सकिन्छ। त्यस पश्चात मोरङकै एकमात्र चिया बगान रोस्टेस ग्रिन टी यिनै बन्छ।
नरुनु नरुनु नरुनु।
ल, यो कहाँसम्म लानुहुन्छ चराउनु बहिनी? तल यता के भन्छ त्यो ठाउँलाई? जौबारी। कतिवटा पाल्नु भएको छ? ए के अरे यो चुत्रो है, यो चुत्रो।
चुत्रो। देव सर
ल ल खानु, ल कसले खाएको?
तपाईँ लिनुहुन्छ?
ल ल ल खाएको खाएको।
मैले त्यति मिठो लागेन, अमिलो मात्रै हुँदो।
हजुर, अमिलो हुन्छ नि। यो अहिले त धेरै सुगम भएको छ। यो विकट ठाउँ थियो। यो विकट ठाउँलाई यति राम्रो र बस्न योग्य र चर्चा योग्य बनाउन तपाईँले यसको कसरी परिकल्पना गर्नुभयो?
हजुर, यो चाहिँ म 2043 सालमा यो सिंहदेवी गाउँ पञ्चायतको प्रधान पञ्च, जनपक्षीय प्रधान पञ्च भएको थिएँ। त्यति बेला हामी यो ठाउँ चाहिँ एलोन अलि एकान्त ठाउँ हो, यो ठाउँ छोडेर छिटो छिटो पर समेवा भन्ने ठाउँमा पुग्नुपर्ने वा चिसापानी पुग्नुपर्ने, नत्र यो एकान्त ठाउँ थियो। अब यो ठाउँ चाहिँ एउटा उत्तर दक्षिणको नाका, विकल्परहित नाका, ढाकर तोकमाहरू बोकेर लगायत घोडा चढी मधेस पहाड गर्ने चाहिँ तेह्रथुमको फाक्चामारा, पञ्चकन्या पोखरी, चौबिसे, धनकुटाको चौबिसे एरियाका कुरुले तेनुपा, बोधे, मौना बुदुक, 1800 लगायतको चाहिँ यो धेरै ठुलो नाका हो। र यो नाका भएर जाँदाखेरि हजुर यहाँबाट जाने ठाउँ चाहिँ तपाईँको तराईतिर जाने गरिन्थ्यो, बैरबनतिर, लेटाङतिर, केराबारी, हरैँचा र अत्यन्त बाक्लो मान्छेहरूको हिँडाइ हुन्थ्यो। तर यो ठाउँमा काहीँ चिया खाने पसल पनि थिएन, मान्छेले खाजा खाने बस्ने ठाउँ थिएन। त्यस कारणले हामीले चाहिँ हाम्रो त्यति बेलाका हाम्रा जनप्रतिनिधि साथीहरूसँग सल्लाह गऱ्यौँ अनि जिल्ला प्रशासन कार्यालयसँग पनि हामीले अनुरोध गर्दाखेरि यहाँ एउटा हटिया लगाउने हामीले सोच बनायौँ र त्यो हटिया चाहिँ हामीले एउटा सानो बर्कोलाई तानेर उद्घाटन गरेका थियौँ र बिहिबारको दिन हटिया लाउने भनेर बिहिबारे बजार पनि भनियो। र यसलाई चाहिँ त्योभन्दा पनि पहिले यो ठाउँको नाम चाहिँ हाबे चौरी पनि भनिन्थ्यो। किन हाबे चौरी भनिन्थ्यो भने यहाँ चाहिँ यो यहाँ एउटा एक दुईवटा बस्ती रहेछन् त्यति बेला पहिले, त्यो बस्तीमा चाहिँ थोरै मान्छे बस्ने एकान्त ठाउँ, अनि यो अत्यन्त तीव्र गतिमा हावा चल्ने ठाउँ, अनि यहाँ चाहिँ त्यो हावाको वेग पनि हुने र ती बच्चा बच्ची कुपोषण अथवा रेखदेखको अभाव पनि हुन्थ्यो होला त्यति बेला। अनि अब लुगा फाटो पर्याप्त नभएर पनि होला, चिसो ठाउँ भएर बढी रुन्थे अरे बालबच्चा। अनि हाब्रे भनेको चाहिँ लिम्बू भाषामा रुन्चे भनेको हो। त्यसकारण त्यो बच्चा चाहिँ मान्छेहरू हिँडिरहँदा त्यहाँ त्यहाँ रोइरहेको सुन्दा रुन्चे ठाउँमा पुगियो भन्ने खालको हिसाबले त्यति बेला चाहिँ हाब्रे चौरी, मान्छे रुने चौरी हो भन्ने खालको कुरा चाहिँ राखिएको भन्ने एउटा कुरा छ।
हाम्रो काकाहरू पर्छ साइनोमा, अब त्यो नेवारहरू। अनि त्यो त्यसै यसले छोडिराखेको जग्गा थियो नि त।
हजुर
अनि त्यो काकाहरूलाई त्यो जग्गा दियो भने त त्यहाँ चिया रोप्दा त हुन्छ होला भन्ने एउटा हिसाबले म काकाहरूलाई कुरा गरेँ। कुरा गर्दाखेरि त्यतिखेर त यो अदाब जङ्गल थियो, त्यस्तै त जङ्गल हो त्यो, त्यसै गरेर खा भन्दाखेरि पनि मान्छेहरूले गरेर नखाने, एकदम डराउने, अदाब चोर हुन्छ अरे यताउति भन्ने ठाउँ त थियो।
हजुर नखाने। हजुर
अनि त्यसरी भएपछि यो चाहिँ सबै नेवारहरूको जग्गा हो। अनि मैले 5 रोपनीबाट सुरु गरेको र मेरो सोच चाहिँ के हो त भन्दाखेरि होइन, हिजो उसले अर्काको प्रोडक्ट मैले पुर्याउनु नपाउँदा जुन गाली मेरो श्रीमानले खाएको र हामीले पनि प्रोडक्ट गरेर भोलि गएर होइन, त्यतिखेर त अलिक हामी यङ जेनेरेसनै थियौँ, अनि भोलि आफ्नै प्रोडक्ट चाहिँ उसको ठाउँमा किन हामी पुर्याउन सक्दैनौँ र हाम्रो प्रोडक्ट उसको ठाउँमा पुर्याउँदाको के अरे मजा नै अर्कै आउँछ होइन, छाती फुलाएर मेरो के अरे प्रोडक्ट हो यो भनेर अन्त त्यसरी भन्नु पाइन्छ।
मेरो आफ्नो गौरव छ।
त्यही हिसाबले पनि म यहाँनिर व्यवसाय सुरु गरेको हो। र मेरो श्रीमान विदेशमा हुँदैखेरि मैले 5 रोपनीबाट सुरु गरेँ।
ए
पछि हामी के अरे क्यानाडा जाने सबै के अरे मेरो श्रीमानले मिलाउँदाखेरि पनि मेरो यो परिश्रम माया लागेर म क्यानाडा गइनँ र त्यही निरन्तरता अहिलेसम्म चाहिँ आइरहेको छ।
हजुर दिइराख्नुहोस्। हजुर यो अहिले चाहिँ क्षेत्रफल।
कति छ होला क्षेत्र?
मेरो क्षेत्रफल अहिले सुरुमा 5 रोपनीबाट सुरु गरेँ। लगभग मैले डिपिआर गर्दाखेरि मेरो यो सबै जमिन त 1000 रोपनी छ, सबै नम्बरी छैन।
हजुर हजुर ठिक छ।
अनि अहिले चाहिँ मेरो आम्दानी चाहिँ त्यही 500 रोपनी जतिमा छ।
500 रोपनीमा तपाईँले लगाउनु भएको छ। ल जेफा
ल हाम्रो टोली छिटो आउनु छिटो।
हामी अहिले
अब हामी 32 जुरेको नजिक नजिक आइपुग्यौँ।
32 जुरे नै हो यो सर, दक्षिणबाट देखिने 32 जुरेको छेउमा आइपुग्यो। यो 32 जुरे साह्रै राम्रो हो।
आज हाम्रो केराबारीसम्म गन्तव्य हो। अब लाग्छ होला 4 घन्टा जस्तो।
कति वर्ष पुग्नुभयो अहिले? कति 70 पुग्नु भएको छ? अलिक छैन होला। ए के मगर हो तपाईँ? ए के मगर? पूर्व छाने पिठाकोटे हो? ए हजुर, हजुरको नाम भनिदिनु न दिदी। हुन्छ हुन्छ ल, यो घाँसको लागि होइन? हजुर के अरे यो चुत्रो
चुत्रो
देव सर
है, यो चुत्रो। ल ल खानु ल, कसले खाएको?
तपाईँ लिनुहुन्छ? भयो बहिनी, कहाँ घारे बसेको
ल ल ल खाएको खाएको।
मैले त्यति मिठो लागेन, अमिलो मात्रै हुन्छ।
हजुर अमिलो हुन्छ नि। ल खानु खानु। हो
किरा हो?
के र जुक्का पनि त्यस्तो हुन्छ। ल
खुट्टा चाहिँ खुट्टामा चाहिँ हेर्नु नि, खुट्टामा चाहिँ हेर्नु फेरि।
है एउटा ल्याउनु त
झुक्का लानु सर हो।
जुप्पा होइन, दुई तिनवटा मात्रै।
मलाई नखाने त्यो हेर्न नै कस्तो छ।
ल ठिक छ। ल जेफालेको भ्यू टावर। ल यो सायद चर्पी टिकट घर, ए यस्तो बनाएछ नि टिकट घर।
15 मिनटमा आइपुग्यो त हामी त।
गफाडी 15 मिनट
हो घडी हेरेर आएको त।
यहाँ हेर्नु न सबैजना, हेर्नु न यता।
तिन हो, तिनजना हुनुहुन्छ, हामी तिन भन्नु न।
सर यता हेर्नु न सर,
मेरो फोटो। ल
भिडियो भिडियो। ल
पसिना छुटो। यो चाहिँ सगरमाथाको अन्तिम खुड्किलो जस्तो रहेछ यहाँ।
सगरमाथा पुग्नुलाई कस्तो फिल हुन्छ होला है त्यहाँ पुग्दाखेरि?
डिबीको बाटो हिँड्नुपर्छ। हाम्रो देश प्राकृतिक रूपमा सुन्दर छ भन्ने कुरा यो केराबारी गाउँपालिका वडा नम्बर 2 सिंहदेवी अन्तर्गतको जेफालेको भ्यू टावरमा यहाँ रहेका छौँ। यो मोरङ जिल्लामा पर्दछ। यो वरिपरि कटुसका रुखहरू कति रहर लाग्दो छ। यो कसैले रोप्या होइन, यो प्रकृतिले रोप्या हो। यति राम्रो छ ल, यति राम्रो छ। ल ल हेर कति राम्रो छ हाम्रो देश। हेर जहाँ बस्यो त्यही सुन्दरता। ल हेर हो हाब्रे चौरी, जहाँ फुटबल, भलिबल, चण्डी नाच्ने ठाउँ हो यो। जेफाले पर्यटकीय क्षेत्रको ठाउँमा रहेको छ यो। धेरै राम्रो छ। यो टावर हो, यो मक्किसकेछ। अब हाम्रो देशमा धेरै चिज बनाइन्छ तर त्यसको व्यवस्थापन कमजोर भएको हुनाले मक्किने छिटो देखिन्छ। ल एकदम राम्रो। ल हाम्रो चाहिँ सिंहदेवी बजार यहाँनिर छ। अब उज्यालो हेर्नुहोस्, ऊ त्यो परको चाहिँ जुन देखिन्छ खोला, यो चिसाङ खोला हुनु यहाँ देखिँदैछ, मधुरो छ। अहिले हामी सगरमाथा इङ्ग्लिस स्कुलको शिक्षक टोली आएका छौँ यहाँ। सरमिसहरू सरहरू चाहिँ यहाँ गफ गर्नुहुँदैछ र चालक भाइ सुभाष तामाङले चाहिँ गफ दिँदैछन् सरहरूलाई। ल यहाँ ल
हाफ क्लिक गर्नु नि, फुल क्लिक गर्नु न हल्का जस्तो। हल्का हाफ गरेर पुरै खिच्नु न होइन।
सुराम्रो, ल साह्रै सुन्दर। यो भिडियो राम्रो छ। विनायक सर कामै थियो, ओभरडोज किन भयो भने भिडियो देखाउनु। आज दीर्घ सरसँग बोल्न जति पनि हुन्छ, भिडियो पढेर थाम्ने भए।
Hello hello hello.
ल ल ल
ल जेफालेबाट हामी घुर्ता गर्दैछौँ, 32 जुरे जाँदैछौँ
ल, हाम्रो टोली छिटो आउनु छिटो।
हामी अहिले।
अब हामी 32 जुरेको नजिक नजिक आइपुग्यौँ।
32 जुरे नै हो यो सर, दक्षिणबाट देखिने 32 जुरेको छेउमा आइपुग्यो। यो 32 जुरे साह्रै राम्रो हो।
आज हाम्रो केराबारीसम्म गन्तव्य हो। अब लाग्छ होला 4 घन्टा जस्तो पुग्न त्यहाँ।
केराबारी गाउँपालिका हो यो।
क्यामेराम्यानमा विनायक सुवेदी, फोटोमा चाहिँ प्रायः देखिँदैन।
भिडियोमा चाहिँ फोटोमा
Left right left right left.
ल,
ढाड हिँड्दाखेरि चाहिँ यताबाट हिँड्नु भन्छ।
हाम्रो सरहरूभन्दा मिसहरूको जाँगर देखिएको छ हिँड्नेमा।
अहिले त्यहाँ विनायक सर जाँगर देखेन नि तपाईँको फेरि।
ल अहिले हामी केराबारीको चाहिँ 3 जुरे 32 जुरे भन्ने ठाउँमा छौँ। यो चाहिँ अत्यन्त गाह्रो छ। यहाँ चाहिँ पहिला भनेअनुसार 32वटा जुरो यस्तै थुम्कोहरू यहाँ वरिपरि रहेको र यो चाहिँ यता केराबारीबाट बग्ने खदम खोला यहाँबाट जाने र पर चाहिँ गछिया, पूर्व पश्चिम राजमा गछिया र यतापट्टि चाहिँ यो जुन छ यो अहिले देखिँदैन यो प्रश्न, यहाँ भुइँ कुहिरोले यहाँ ढाकिएको छ। यो चाहिँ यता चाहिँ लेटाङ छ, यताबाट चाहिँ चिसाङ खोला जाने। यो यति साँघुरो ठाउँ छ। यो लगभग 10 कति छ भने यो ठाउँ 5 10 यो 12-13 फिट छ। यहाँनिर कतिसम्म देखियो भने यो चुच्चे ढुङ्गाहरू भएकोले ऊ त्यहाँनिर पुगेर फोर व्हिल गाडी पनि स्कर्पियो पनि त्यहाँ पङ्चर भएपछि यसरी ब्याक गरेर लिएको देखाएको छ। कति खतरा छ यहाँ। प्राय मैले हेर्दाखेरि चाहिँ 10जना मोटरसाइकल चढ्नेमा 2जना चाहिँ सफल देखिन्छ चढेर जाने, 8जनाले चाहिँ ठेलेर लानुपर्ने छ र डबल चाहिँ यहाँ कोही पनि गएको देखिएको छैन अहिलेसम्म। यति अप्ठ्यारो बाटो छ। यो रोमाञ्चक छ, राम्रो छ। यो जुरोले गर्दाखेरि 32 जुरे ठाउँ सुन्दर छ। यतापट्टि पनि त्यस्तै भिड छ। यतापट्टि हेर्नु भने लु देखाइदिन्छु उतापट्टि। यो 32 जुरे भने यति राम्रो छ।
र मोरङको केराबारी गाउँपालिका पनि यति राम्रो पर्यटकीय क्षेत्र रहेको छ। धन्यवाद। निकै
सरहरू आउँदै हुनुहुन्छ।
हो। ल,
धेरै
यो हामी छिटो बाटो आएको, यो चाहिँ आरुबोटे चोकबाट सानो आरुबाटो जाँदैछौँ। यो छिटो
यस्तो छ सानो बाटो, तल भिर छ अलिअलि, तितेपाती रहेछन्।
ए
कसरी मैले चिटिक्क पार्ने।
ल, यो कहाँसम्म लानुहुन्छ चराउनु बहिनी? तल यता के भन्छ त्यो ठाउँलाई? जौबारी। कतिवटा पाल्नु भएको छ?
अरे त्यो नदेखाउनु,
ए 60-70वटा।
मास्क पनि
कति राम्रो। ल, बाख्रा बाख्रा पालन गाउँघरको, हाम्रो आफ्नै कुकुर छ नि भन्ने। ए यस्तो बाटो छ यो। यो बाटोमा हामीले सर्टकट बाटो, छोटो छोटो मिठो बाटो यहाँको। र यतापट्टि खदम खोला छ, हेर्नु पऱ्यो। हो, यहाँबाट मान्छे आउनु हुँदैछ, हामी पर्खिरहेछौँ। जरो भन्ने त्यस्तोसम्म हुन्छ। ल हेर, कसरी चाहिँ अडिनुपर्छ भिरमा भन्ने कुरा यो रुखबाट पनि सिक्नुपर्छ। अब ए यति अग्लो रुख छ यो, तर बिचरोको यस्तो अवस्था छ। हो, त्यहाँ हल्लाखल्ला हुँदैछ। हामी यो चौतारोको बाटो आइएन, यो बाटो आयो भए त्यहाँ बस्नु पाइन्थ्यो, तर हामी छिटो बाटो आयौँ। यहाँनिर चाहिँ आउनु हुँदैछ। ल, साह्रै होसियारपूर्वक हिँडिराख्नु भएको छ मिसहरू। उहाँलाई डरै छैन लडिन्छ भन्ने, आनन्दले। अरू अलिक डराएर मूल बाटो हिँड्ने, यस्तो बाटो। यो टोली चाहिँ नडराइकन यस्तो बाटो हिँड्नु। ल ल ल आऊ।
लहरे सिस्नो रहेछ है यहाँ पोल्ला है। ओ लहरे सिस्नो छ नि त्यहाँ, यतापट्टि छ।
भिडियो छ अलिक ज्ञानी।
भिडियोकै लागि होइन, भिडियो
होइन, तर कस्तो खुट्टा लगलग कामी भएको छ नि फेरि।
आइपुग्यो त।
ढाँटेको
कसले ढाँटेको?
ल, सफलतापूर्वक छोटो बाटो। ल।
ल ल ल, यसरी गर्नुहुन्छ। ल हेर्नु, के हो दिदीको नाम? दिदी के नाम हो हजुरको? कति वर्ष पुग्नुभयो अहिले? कति 70 पुग्नु भएको छ? अलिक छैन होला। ए के मगर हो तपाईँ? ए के मगर? पूर्व छाने पिठाकोटे हो? ए हजुर, हजुरको नाम भनिदिनु न दिदी। हुन्छ हुन्छ ल, यो घाँसको लागि होइन हजुर? दिदीको सुके रह्यो। काट्ने चाहिँ पहिला फालिदिनु भए हुन्थ्यो। ओहो ओहो ओहो, फालिदिनु भए हुन्थ्यो नि काट्ने पहिला हजुरले। ल उत्रिनु भयो दिदी। ल धन्यवाद छ दिदी, मैले एउटा फोटो खिचेँ। हस्। नपक्र्नु, सिधा उभिएर हिँड्नु, यतिमा त लडिँदैन। ल बिस्तारै हाल्नु। अब सक्यो, अब खुसी मात्रै छ। अघि पनि दुःखले रोए जस्तो लागेन, सुखले हो। अब पुग्यो भने ल।
नरुनु नरुनु नरुनु,
आए मम्मा
हेर बिचरा बलिन्धर आँसु झारेर
हलुका भयो नि त।
मनाङ मुसाङ जाँदा पो रुँदैन रहेछ नि, जाँदा पनि रुँदा हुन्छ, जाँदा पनि रुँदैन, गाडीमा चढेर
रुवाई रुन्चे हँसाइ भनेको चाहिँ गलेरै हो।
हाम्रो पनि त्यस्तै त भएको छ नि।
ऊ पुल हेर्नु यहाँ,